नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई पदमुक्त गर्दै सरकारले हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशक नियुक्त गरेपछि राष्ट्रिय राजनीति नै तरङ्गित बनेको छ। कुलमानलाई हटाएको विरोधमा काठमाडौँका सडकमा जताततै प्रदर्शन, कोलाहल, नाराबाजी अनि प्रहरी र प्रदर्शनकारीबीच घम्साघम्सी भइरहेका छन्।
कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। उज्यालो नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
कुलमानकै विषय जनआवाजमा सीमित छैन। यो लडाईँ त सत्ता पक्ष र प्रतिपक्षबीच प्रतिष्ठाकै विषय बनाइएको छ। सरकारको कदम स्वेच्छाचारी, माफियाहरूको स्वार्थका लागि र आर्थिक चलखेलका लागि भएको आरोप लगाउँदै प्रतिपक्षहरूले सडकदेखि सदनसम्मै कुलमानको पक्षमा सशक्त विरोध गर्ने मुड बनाएका छन्।
प्रधानमन्त्रीले आएर रोस्टममा जवाफ नदिएसम्म हाउस चल्न सक्दैन हामीले भनिएको छ। प्रधानमन्त्रीले यसलाई सहज ढङ्गले लिनुपर्ने हुन्छ, उहाँले आएर स्पष्टीकरण दिनुपर्ने हुन्छ। स्पष्टीकरण चित्त बुझ्दो भयो तुरुन्तै हाउस चल्छ, स्पष्टीकरण पनि जालझेलको भयो भने चाहिँ आन्दोलन अगाडि बढ्छ।
यो प्रधानमन्त्री हुने बित्तिकै ट्रङ्क लाइन र डेडिकेटेड लाइनको पैसा नतिरे नि चाहिँ बिजुलीको चाहिँ लाइन जोड्नु भनेर कसले भने? यो प्रधानमन्त्रीले भने। सदनमा म बोल्दा बोल्दै माइक काटे होइन, म बोल्दा बोल्दै माइक काटे होइन, त्यो पैसा उठाउने विषय प्रवेश गराउने बित्तिकै समितिमा हामीले यो विषयमा कति कति चाहिँ बोलेका छौँ, आवाज उठाएको छौँ। र जब अनि उहाँ कुलमानजीले ताकेता गरेर विद्युत काटिदिने बित्तिकै प्रधानमन्त्री हतार हतार जोड भन्ने कसले? अनि त्यो जे पनि त्यो जस्तो सुकै नै आरोप लाउनु पाइन्छ होइन, उठाउँदै हुनुहुन्थ्यो, उठाउँदै होइन, सरकारले त नउठाउनको लागि छ सेटिङ सरकारको, के कुरा गर्नुभयो?
सरकारले लगायो क्या आरोप त?
यही बेला बर्खास्तमा परेका कुलमान र नयाँ नियुक्ति पाएका हितेन्द्र दुवै न्यायका लागि भन्दै अदालतको ढोका ढकढक्याउन पुगेपछि झनै चासो बढेको छ। सोमबारको मन्त्रीपरिषद बैठकबाट पदमुक्त भएका कुलमान र सोमबारकै मन्त्रीपरिषद बैठकबाट नियुक्ति पाएका हितेन्द्र एकै दिन बुधबार सर्वोच्च अदालत पुगेका हुन्। यसरी हट्ने र नयाँ नियुक्ति पाउने दुवैले सर्वोच्चको ढोका ढकढकाएपछि अदालतमै उनीहरू दुवै आम्ने सामने हुने भएका छन्। कुलमानले आफूलाई सरकारले गैरकानूनी रूपमा हटाएको दावी गर्दै घिसिङले पुनर्स्थापनाका लागि अन्तरिम आदेश समेतको माग गरेका छन्। हितेन्द्रले भने अघिल्लो पटक आफूलाई जल तथा ऊर्जा आयोगमा सरुवा गरी कुलमानलाई प्राधिकरणको कार्यकारी निर्देशक नियुक्त गरेकोमा त्यसविरुद्ध हालेको रिटमा सर्वोच्चले समयमा फैसला नगरिदिएको विषय उठाएका छन्। आफूले सर्वोच्चमा न्याय मागेको तर त्यसमा फैसला नभएका कारण आफूले यसबीचमा पाउनुपर्ने सेवा सुविधा पाउनुपर्ने उनको माग छ। यसरी शाक्य र घिसिङ दुवै एकैपटक सर्वोच्च जानुमा 25 साउन 2078मा घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशक बनाउँदै शाक्यलाई ऊर्जा आयोगमा लगिएको घटनासँग सम्बन्धित छ। 2073 भदौ 24 गते मुकेश काफ्लेले राजीनामा दिएपछि कुलमानलाई प्राधिकरणको प्रमुख बनाइएको थियो। कुशल कार्यक्षमता देखाउँदै मुलुकलाई अँध्यारोबाट मुक्त गराएपछि उनको कद उचालियो। 2077 भदौमा कुलमानको कार्यकाल सकिएपछि हितेन्द्रले निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी सम्हालेका थिए। केपी ओली नै प्रधानमन्त्री भएका बेला 2077 मङ्सिरमा शाक्यले 4 वर्षका लागि कार्यकारी निर्देशकको जिम्मेवारी पाए। हितेन्द्र प्राधिकरणको कार्यकारी निर्देशक बनेको 6 महिना नपुग्दै 2078 असारमा ओली नेतृत्वको सरकार ढल्यो। सर्वोच्च अदालतको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री बनेका थिए। माओवादी नेत्री पम्पा भूषाल ऊर्जा मन्त्री बनिन्। सरकार बनेको एक महिना नबित्दै देउवा मन्त्री परिषदले ऊर्जा मन्त्रीको सिफारिसमा 2078 साउन 26 गते हितेन्द्र देवलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर ऊर्जा आयोगमा विशेषज्ञ पद सिर्जना गरी सदस्य बनायो। त्यही दिनको मन्त्री परिषदले कुलमान घिसिङलाई दोस्रो पटक कार्यकारी निर्देशक नियुक्त गर्यो। त्यसपछि आफूलाई हटाउनुको कारण स्पष्ट नभएको भन्दै हितेन्द्रले 2078 भदौ 1 गते सर्वोच्चमा रिट दायर गरे। सर्वोच्चले 15 दिनभित्र लिखित जवाफ माग गर्दै 3 दिनभित्र फैसला गर्ने आदेश दियो। हितेन्द्रको रिटमा तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको इजलासले 5 असोज 2078मा कारण देखाउ आदेश जारी गरेको थियो। सो इजलासले अन्तरिम आदेश जारी नगरे पनि यो मुद्दालाई अग्राधिकार दिएको थियो। अदालतले नै प्राथमिकतामा राख्न भनेको मुद्दा पेशी तोक्ने र सुनवाई गर्नेमा काममा भने कहिल्यै प्राथमिकतामा परेन। हितेन्द्रको त्यो मुद्दा अझैसम्म पनि फैसला भएको छैन। पछिल्लो पटक रिटको पेशी सर्वोच्च अदालत प्रशासनले 10 असार 2082मा पुर्याइदिएको छ। गत भदौ 21 गते अन्तिम पटक कुमार रेग्मी र टेकप्रसाद ढुङ्गानाको इजलासमा परेको रिट फेरि पनि हेर्न नभ्याइनेमा परेको थियो। त्यसपछि त्यसलाई आगामी असारमा पुर्याइएको हो। यद्यपि हितेन्द्रले भने गत माघ 24 गते उमेर हदका कारण अवकाश लिएका थिए। सेवा सुविधा माग गर्दै हितेन्द्र अर्को रिट दर्ता गरेपछि अब पुरानो मुद्दाको विषयमा पनि यही बेला बहस हुने अपेक्षा शाक्यका कानून व्यवसायीले गरेका छन्। एउटै विषयमा।
दुई पटक रिट परेकाले अब त्यो एउटै इजलासमा पर्ने सम्भावना छ। अदालतले दुवैको तर्क सुनेर थप आदेश दिने वा नदिने भन्ने सम्भावना छ। झण्डै 4 वर्ष कार्यकाल बाँकी रहेका शाक्यलाई पदबाट हटाउँदा परेको रिटमा कुनै फैसला नगरेको सर्वोच्च अदालतले 4 महिना कार्यकाल बाँकी रहेका कुलमानको सन्दर्भमा कस्तो आदेश गर्छ त्यो हेर्न बाँकी छ।